यी फास्टबाट स्टार्ट गरेँ। यो बोगनबेलिया, बोगनबेलिया मेरो कुन कुन कलरको छ हजुरहरू हेर्दै जानु है त। यो पहेँलो, यो पिङ्क, पिच भन्नुहुन्छ कि पिङ्क भन्नुहुन्छ, यो छ ओरेन्ज। यहाँ हेर्नु, इन्तजारका घडी खतम हो गया भने जस्तै के। यहाँ हेर्नु, यो पनि बोगनबेलिया, यो पनि बोगनबेलिया। अनि यो चाहिँ फेरि यस्तो खालको छ है, कोपिलाहरू धेरै लागेको छन् यसमा चाहिँ। यो चाहिँ एकदम सानो, एकदम सानोमै फुल्दो रहेछ यो। त्यहाँबाट मेरो मेरीगोल्ड चाहिँ यस्तो खालको भयो। हेर्नु न, नर्सरीबाट किनेर ल्याएको थिएँ तर खासै राम्रो रहेनछ। अब हजुरहरूलाई यतापट्टि आउनु है त, खुसी हुनुभयो कि भएन भन्नुहोस् त। यहाँ हेर्नु, ढ्यान यसरी छन् मेरो बोगनबेलिया फुलेका, कस्तो मजाले फुलेको छ नभन्नु न। यो यस्तो खालको छ है। हजुरहरूका कस्ता कस्ता छन् बोगनबेलिया, मलाई पनि एकदम फोटो कमेन्टमा फोटो पठाउनुहुन्छ भन्ने आशा राखेँ है त। फुल हेर्न भनेपछि चाहिँ म चाहिँ एकदम पागल गाई। यहाँ हेर्नु त, यो बोगनबेलियाले नि हिजो नि एउटा व्यापारी आएर एकदम म 500 रुपियाँ गोटा दिन्छु सबै दे भन्दै थियो। 500 त के 1000 रुपियाँमा नै दिन्न, यो त मेरो जान प्राण हो भनेर पठाइदिएँ मैले व्यापारीलाई चाहिँ। ठिकै गरेँ कि गरिनँ भन्नुहोस् त। त्यहाँबाट यो फुलको चाहिँ नाम जान्दिनँ है म के हो। सबै भए जति फुलको कलेक्सन देखाउँछु है त हजुरहरूलाई। आज चाहिँ हेर्दै जानु होला। घाम चाहिँ एकदम कसरी पर्छ। यो मेरो रेड कलरको जेरेनियम हो। त्यहाँबाट यो हल्का पिङ्कमा छ है, यो रेड हो। अब यो सदाबहार त मेरा कति छन्, कति कलरमा चाहिन्छ हजुरहरूलाई, 12-15वटा कलरका त मेरा सदाबहार छन्। अनि मेरो यो कालान्सु चाहिँ बल्ल यस्तो हुँदैछ, यहाँ कली खिल्दैछ। कालान्सु धेरै छैनन् है मसित, यता सदाबहार छन्। अनि यो मखमली जुन चाहिँ फुलेर बुढो भइसक्यो, यो आजबाट फुलेको होइन गाई, यो मेरो इन्डोर प्लान्ट एउटा यहाँ राखेकी छु। त्यहाँबाट यो जबा फुल हो, आज रोपेको होइन, यो चाहिँ के कमी भएर फुलेन हजुरहरूलाई थाहा छ भने भनिदिनु त। एक साल भइसक्यो यो मैले इन्तजार गरेको, इन्तजारको घडी खतमै हुन आँटेन गाई। त्यहाँबाट यो मेरो यस्तो छ, यो जेरेनियम हो, यो मैले काटिङको लागि राखेकी छु। यो काटिङको लागि रेडी गरेर अब यसलाई काटिङ राख्छु भनेर। अनि मेरो हेर्नु है त 10 o'clock, 10 o'clock, यी देख्नुभयो नि, 10 o'clock मेरो कति थरीका छन् नि। त्यहाँबाट अब हेर्न जानुहुन्छ भने यता यहाँ चाहिँ मैले तामा सुकाइराखेकी छु, यहाँ भुत खोर्सानी सुकाएकी छु। त्यहाँबाट यो मेरो गदबारी हेर्नु न, यति कोपिला लागेको छ, आमामामा, यो फुल्दा कस्तो देखिन्छ होला। यो पनि मेरो।